परात्पर अखिलेश्वर जगतबन्धु जगताधार रास रासेश्वर अखिलेश्वर भगवानको दिव्य वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवतजीलाई मेरो शत शत प्रणाम छ, नमन छ। हामीले कथाको अघिल्तिर भागवतजीलाई अनि बालकृष्ण भगवान, पशुपतिनाथ, गणेशजी, शालग्राम अनिवार्य राख्ने गरेका छौँ। भगवानले सयौँ यज्ञ, लगभग 200-250 यज्ञ सार्वजनिक कथाहरू सुन्नुभएको छ। यो बाल गोपालको नित्य मूर्ति हो। ठाकुरजी बिहान बेलुका धूप आरती गरेर पुराणहरू, सबै पुराणहरू गर्दा मैले राख्ने गरेको छु। भगवानलाई मेरो नमन छ, प्रणाम छ। 1111 शालग्राम हामीले मुक्तिनाथदेखि लिएर आएका शालग्राम यहाँ अघिल्तिर विराजमान गराएका छौँ। भगवानलाई कोटि कोटि नमन छ। यहाँ शिवजी ईशान्य दिशातिर पूर्व र उत्तरको बिचमा शिवजी थापिन्छ। नवग्रहहरू यहाँ छन्। वास्तु देवताको पूजा भएको छ, देवीको पूजा भएको छ। बीचको मूल घडा गाग्रीमाथि ठुलो थाली राखेर लक्ष्मी नारायणको सुनको प्रतिमा ठुलो बनाएर हामीले राखेका छौँ। आवाहित पूजित देवी देवताहरू, चतुष्षष्टि योगिनीहरू, यी बाँसहरूमा वंशेषु गणेशु किन्नर गणहरू, चारै दिशामा चार वेद, अथर्ववेद, ऋग्वेद, यजुर्वेद र सामवेदहरू, यो तोरणहरूमा सारा देवी देवताहरू र यो पुरै मण्डपमा आवाहित पूजित देवताहरू, साथमा हाम्रा प्रमुख यजमान आमा तुलसी माया श्रेष्ठ, उहाँका चार भाइ छोराहरू, बुहारीहरू, नाति नातिनाहरू सहित उहाँका विशेष गरेर तुलसी आमाका वैकुण्ठवासी पति अथवा श्रीमान पदमबहादुर श्रेष्ठ बुवाको दिव्य प्रतिमूर्तिलाई, प्रतिमालाई, फोटोलाई हामीले व्यासपीठमा सँगसँगै राखेर उहाँकी अर्की छोरी पनि दिवंगत हुनुभएछ र सम्पूर्ण काश्यप गोत्रका पितृहरूलाई सम्झेर उतापट्टिको मूल लिङ्गोमा साथसाथमा त्यो धुन्धुकारी भन्ने चलन छ, उहाँ पूजा गरेर सबै पितृहरूलाई यहाँ बोलाएका छौँ। पाठ पारायण गर्ने हाम्रो गुरुजी देवघाटदेखि आउनुभएको हो। मूल गणेशका रूपमा हाम्रो रामप्रसाद ढुङ्गेल गुरुजी हाम्रो यजमानका कुल पुरोहित गुरु हुनुहुन्छ। उहाँलाई ताली बजाएर अभिनन्दन गरौँ। हामीले राष्ट्रिय मिडियाहरू विश्वदर्शन टेलिभिजन, फेसबुक र टिकटक अहिले त बन्द भएको छ, के छ, समेतबाट लाइभ गरिरहेका छौँ। राष्ट्रिय स्तरका कलाकार साथीहरू हाम्रा बिचमा हुनुहुन्छ। यति बेला यो यज्ञलाई हाँक्ने असाध्यै पिर लिएर गाडी घोडा यो सबै स्टेज टेन्ट पण्डाल बनाउने हाम्रो जेठो दाई रामहरि श्रेष्ठ र उहाँकी धर्मपत्नी आदरणीय माता हाम्रो सुनमाया श्रेष्ठजीलाई मेरो कोटि कोटि सम्मान छ। ताली बजाएर अभिनन्दन गरौँ। कृष्णजी र सावित्री श्रेष्ठजी, उहाँको स्वास्थ्य लाभको कामना पनि गर्छु। कृष्णजी हजुर हामीलाई थाहा छ र उहाँकी धर्मपत्नीलाई मेरो नमन छ। ताली बजाएर स्वागत गरौँ। कमलजी र पशुपति श्रेष्ठजी अस्ट्रेलिया भए पनि उहाँको तन मन यहीँ छ। उहाँलाई हामीले विशेष सम्झिरहेका छौँ। टेलिभिजन हेर्दा तपाईँलाई सम्मान गरेको बुझिसक्छ होला। अनि हाम्रो यो यज्ञको सबै व्यवस्थापन हामीलाई हैन टेलिभिजनमा खोज्ने, युट्युबमा खोजेर गुरु आउनुपर्छ भनेर नम्बर लिएर उहीँ काठमाडौँमा बसेर भेटेर यो सबै जिम्मा लिएर के गर्नुपर्छ, कसरी गर्ने हो गुरुजी भनेर सरसामग्रीहरूदेखि लिएर सब कलश यात्राका लागि हामीले काठमाडौँमा हेर्नुहोस्, यो कलश यात्रा 108 सोचेका थियौँ। फेरि ग्रामीण ठाउँ हो, 54 कलश, 108 को आधा 54 कलश गरौँ भनियो। आए जतिका भक्तलाई रुद्राक्षका माला, यो एउटा रुद्राक्ष हेरिबक्स्यो, सबै यहाँ प्रतिष्ठित रुद्राक्षहरू छन्। अनि रामनामी दोसल्लाहरू, यी सबैको चाँजो पाँजो पुरै काठमाडौँमा भन्दा व्यवस्था गरेर गाडी घोडा यात्रा तेल जेनेरेटर यो साउन्ड सिस्टम टेन्ट टिभी यी सब कुछ व्यवस्था मिलाउन आदरणीय हाम्रो सञ्जयजी, बासुजी र उहाँकी धर्मपत्नी असाध्यै उहाँलाई साथ दिने श्रीमती सुमित्रा श्रेष्ठजीलाई मेरो व्यक्तिगत रूपमा हार्दिक आशीर्वाद छ।
सम्मान छ। ताली बजाएर अभिनन्दन गर्दछु। जय जय होस्। उहाँका आफन्तजनहरू विकासजी, निरुताजी, विशालजी, शिलाजी, विवेकजी, सरोजी, अञ्जलीजी, मिलनजी, श्रीजनजी, श्रीति, विमला, लक्ष्मी, सुशान्ति, छोरा बुहारीहरू, आमा तुलसी आमाका नाति नातिनाहरू हुन्, उहाँहरूलाई सम्झन्छु। हिजोदेखि साँझमा आएर भजन कीर्तनमा आनन्द लिने हाम्रो काठमाडौँ यही जिल्लामा जन्मेर भगवती माताको, सन्तोषी माताको कृपा पात्र भएकी, हामी सबैकी एउटी अनुकरणीय अनुष्ठानमा बसेकी ममतामयी मातृशक्ति बहिनी आदरणीय पौडेल बहिनीजी सन्तोषी माताका रूपमा हुनुहुन्छ। म उहाँलाई नमन गर्दछु। आज खाँडादेवी पनि गएर आउनुभयो है, सुश्री हुनुहुन्छ उहाँ। हिजो मैले उहाँसँग धेरै कुरा गरेको छु। ठुलो उहाँलाई भगवतीको कृपा छ। यो कुरामा धेरैले बुझ्दैनन्, विश्वास गर्नेलाई थाहा हुन्छ। असाध्यै गाह्रो छ यसलाई सम्हाल्न पनि। जुठो चोखो बार्नु पर्यो, पर सरेको बार्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, नभए उहाँकै शरीरलाई दुःख दिन्छ, हामीलाई केही फरक पर्दैन। त्यस्तो चिज हो यो। त यो चिज आइज भनेर आउने र जा भनेर जाने चिज पनि होइन। मलाई पूर्ण विश्वास लाग्छ माताहरूप्रति। उहाँहरूले वैदिक सत्य सनातन धर्मप्रति धेरै भक्तहरूलाई अलौकिक क्षमता दिएर कसैको रोग निको पारिदिने, कसैका पितृ बोलाउने, कसैलाई हरेक किसिमका रोगहरूबाट डाक्टरले उपचार गर्न नसकेका कुराहरू दैवी शक्तिले उपचार गरेर हामीलाई मनमा आनन्द दिने यी माताहरूलाई हाम्रो शत शत नमन छ। ताली बजाएर स्वागत गरौँ। जय होस्। उहाँका साथमा आउनुभएकी सबै बहिनीहरू, आमाहरू, चेलाहरू, चेलीहरू, यहाँ स्थानीय रूपमा आउनुभएकी हाम्री आमाहरू, अलिपल्तिर ढुङ्गेल गाउँबाट आउनुभएका ढुङ्गेल बुवाहरू होइन, आज मैले कुरा गरेका थिएँ। अनि हाम्रो श्रेष्ठ परिवारका वरपरका सबै भाइ भतिज, दादा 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 दिदीहरू, मामा माइजूहरू, काका काकीहरू, खाना भोजनमा काठमाडौँदेखि सञ्जयजीले यो के हो त्यसको नाम, त्यो यस्तो यस्तो गोलो रोटी पकाउनु, त्यो जेरी रोटी हेर्नुहोस्, जलेबी भन्छन् इन्डियातिर। अनि त्यो जेरी पकाउनका लागि पुरै त्यसको मिस्त्री भन्ने कि के भन्ने, खाना पकाउने त्यो पकाउने रोटी जानिँदैन हामीले त। त्यस्तो खालको उहाँले आफै ल्याउनु भएको छ। खाना पकाउने बहिनी आउनु भएको छ। हाम्रा साथमा गुरुजीहरू जप गर्नुभएको छ, हवन गर्नुभएको छ, मतलब पाठ गर्नुभएको छ, टेलिभिजनमा खटिनु भएको छ। निरन्तर आफआफ्ना काममा आफूले जानेको क्षमता अनुसार सेवा गर्नुभएको छ। राष्ट्रिय कलाकारहरूका साथमा हामी उपस्थित छौँ। जति पनि यहाँ आउनुभएका सबै भक्तहरूलाई हाम्रो शत शत नमन छ। अब हाम्रो आमाकी बहिनी छोरीहरू, के तुलसी आमाकी छोरी राधा श्रेष्ठजी, उहाँलाई सम्मान छ। हाम्रो वडा सदस्य पनि हुनुहुन्छ आमा, होइन? के नाम अरे हजुरको? अनिता, अम्बिका, हजुर अम्बिका श्रेष्ठजी, वडाका प्रतिनिधिहरू, वडा सदस्य अध्यक्षजी, गाउँपालिकाका प्रमुखजी, अनि यो नगरपालिका, यो मन्थली नगरपालिका, त्यहाँका प्रमुखजी, सिडिओ साहब, सबैले हामी आवाज सुन्नु भएको छ भने सम्बोधन गर्छौँ। अब आउनुहोस्, कथा सुरु गरौँ। भावभक्ति प्रेमका साथमा आज कथा हुन्छ। असाध्यै राम्रा कथा छन् आज। हरि श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी।
माथे सिन्दुर मुकुट शोभा मुसाको सवारी।
श्री गणेशाय नमः,
सबै मिली गरौँ
भजना। श्री गणेशाय नमः,
सबै मिली गरौँ भजना।
माता तिम्री पार्वती पिता शम्भु भोला।
माता तिम्री पार्वती पिता शम्भु भोला।
पहिलो पूजा गर्छौँ हामी दर्शन दिनु होला।
जय श्री गणेशाय नमः, सबै मिली गरौँ ओ श्री गणेश गरौँ भजना।
भजना। पान चढाउ दुबो चढाउ फुल चढाउ मेवा। पान चढाउ दुबो चढाउ फुल चढाउ मेवा।
एक मनको लड्डु चढाउ
शङ्ख गरी सेवा। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
श्री गणेशाय नमः, सबै मिली गरौँ ओ सबै मिली भगवानको गरौँ
भजना। भजना। सबै मिली भगवानको गरौँ भजना।
इन्फिनिटी हुन्, अगणित हुन्, गन्ती छैन। तिनै परमात्मालाई हजुर हामी जस्ता श्रीमान श्रीमती भएर खोजी गर्ने भक्तले सगुण साकारका रूपमा कहिले वंशी हातमा लिने, कहिले बाण लिएर राम बन्ने, कहिले कलम लिएर वेदव्यास बन्ने, कहिले फर्सा बोकेर परशुराम बन्ने, कहिले कमलको फुल लिएर बुद्ध बन्ने, कहिले माछो बन्ने, कहिले बाराह बनेर रक्षा गर्ने। त्यो परमात्मालाई अनेक रूपमा चिन्छौँ, तर जीवन खर्चेर यो जीवन केही नहोइन रहेछ। परमात्माको त्यसिमको जीवन परमात्मालाई नै अर्पण गर्छु भन्न चाहनेवालाले यो जीवनलाई अमलात्मा विमलात्मा सन्त महात्मा योगी ध्यानी जोगी वैरागी सन्यासी त्यागी बनेर गङ्गाका बलौटे किनारमा गुफामा डाँडा र पहाडमा गएर सारा तपस्या गर्दा ती भक्तलाई त्यो भगवानले निर्गुण निराकार बनेर दर्शन दिन्छन्, तिनलाई रूप देखाउन्नन्। थोरै सानो गरौँ। त्यो परमात्मालाई हजुर हामीले नैमिषारण्य गरेका परम पावन क्षेत्रमा अहिले व्याख्या गरेर लिएर आउँदा भगवानको त्यस किसिमको भागवत अन्तर्गतमा रहेर यो 18,000 श्लोकले युक्त भएको 335 अध्यायले वेष्टित भएको 12वटा स्कन्धले युक्त भएका कथा मध्येमा नबोल्ने, यता फर्किने, पिन ड्रप साइलेन्ट, आनन्द लिने हो, सबै कुरा छोडिदिइबक्स्यो। मच्छरले टोक्यो भने पनि यसै गर्ने, यतातिर नहेर्ने, आनन्द लिने। नभए भाव आउँदैन हेरिसक्यो। हजुरहरूका अनुहारमा हेर्छु, हजुर चलिदिनु भयो भने कथा बिर्सिन्छु, मेरो दुर्गुण त्यस्तो छ। हजुरले कथा सुने जस्तो मात्र गऱ्यो भने पनि मलाई धेरै कुरा फुर्छ, नभए बिर्सिन्छ। परमात्माको पावन चरित्र भागवतको प्रथम स्कन्धमा 19 अध्याय सुनेर आयौँ, द्वितीय स्कन्धका 10 अध्याय सुनेर आयौँ, तृतीय स्कन्धमा महाराज मनुकी माइली छोरी देवहूतिको विवाह कर्दम नाम गरेका ऋषिसँग भयो। यिनले विमानमा 9वटी छोरी जन्माइन्। पछि गएर एउटा नारायणको जन्म दिन्, ती कपिल नारायण भए। आमा देवहूतिलाई कपिल नारायणले सांख्यशास्त्रको ज्ञान दिनुभयो। जीव र आत्माको मिलन जीवात्मा हो। बाबा र आमाको मिलनद्वारा सन्तान पेटमा आउँछ। पेटमा आएका दिनदेखि माया र बन्धनमा बाँधिन्छ मेरी आमा। कति कुरा गरौँ, जन्मेका दिनदेखि मायामा रुमलिएको त्यसको जीवात्माले, त्यो मानव मात्रले जीवनभर काम काम भनेरै बिताउँछ। भगवानको चिन्तन मनन कीर्तन र समर्पण उसमा कमी भएका कारणले मेरी आमा उसले जीवनमा देह ज्ञलाई प्राप्त गरेर नरकको वास गर्छ। हामीले जीवनमा भगवत तत्त्व प्राप्त गर्नका लागि खटिनु पर्छ भनेर कपिल नारायणले आमा देवहूतिलाई सांख्यशास्त्रका 33 अध्यायसम्मका कथा हिजोको दिनमा वर्णन गरेर आइयो। राजा परीक्षितलाई शुकदेव स्वामीजीले यही कथा नैमिषारण्य क्षेत्रमा आगे गर्नुभयो सुत शौनकादि ऋषिका उपरमा। उतातिर परीक्षितलाई शुकदेव स्वामीजीले गङ्गाका बलौटे किनारमा व्याख्या गरेका पावन कथामा अब आजका दिनमा यहाँ चतुर्थ स्कन्ध लागेको छ। चतुर्थ स्कन्ध भनेका 4 स्कन्धमा 31 अध्याय छन्। यी 31 अध्यायमा पहिला अध्यायमा राजा परीक्षितलाई शुकदेव स्वामीजीले भन्नुभयो, ब्रह्माका छोरा मरीचि, मरीचिका छोरा विवस्वा नाम गरेका सूर्य, यिनैका तेसिमका वंशमा महाराज मनु, मनुकी जेठी छोरी आकुति नाम गरेकी प्यारीलाई मनु महाराजले रुचि नाम गरेका प्रजापतिसँग विवाह गराउनु हो। विवाह गराइयो तर सन्तानका रूपमा यज्ञ र दक्षिणा मात्र जन्मे। यिनको यहाँभन्दा अघिल्तिर सन्तान बढेन राजा परीक्षित। यिनकी कान्छी छोरी, मनुकी कान्छी छोरी हुन् प्रसूति। यी प्रसूतिको विवाह दक्ष प्रजापतिसँग गरियो तर दक्ष प्रजापतिले 60वटी तेसिमकी कन्या प्रसूतिबाट प्राप्त गरेर 13वटी तार्क्ष्य नाम गरेका ऋषिलाई दिनुभयो, कश्यपलाई 17वटी दिनुभयो। महाराज धर्मलाई त्यही प्रकारले दिनुभयो। 4 प्रकारका तार्क्ष्य ऋषिलाई दिएर 27वटी छोरी चन्द्रमालाई विवाह गर्नुभयो। यी चन्द्रमाका नक्षत्र भनेका दक्ष प्रजापतिकी 27वटी छोरी हुन्। 28औं रोहिणी पनि भन्छन्। महाराज बाँकी रहेकी जो सती हुन्, यी सती देवीलाई शङ्कर भोलेसँग विवाह गराइयो तर शङ्करमा र सतीमा सन्तान जन्मेन भनेर भन्दा चतुर्थ स्कन्धको पहिला अध्यायलाई नमस्कार गरेर अब यहाँबाट 2 अध्यायका कथामा परीक्षितले शुकदेव स्वामीजीलाई सोध्नुभयो, सतीदेवी र शङ्कर भगवानमा सन्तान नजन्मनुको कारण के हो त भनेर सोद्धा यहाँनिरबाट 2 अध्याय सुरु भयो। अरे जाउँला कैलाश, जाउँला कैलाश, नाच्दै गाउँदै बजाउँदै जाउँला।
जाउँला कैलाश, जाउँला कैलाश, नाच्दै गाउँदै बजाउँदै जाउँला कैलाश। जाउँला कैलाश, जाउँला कैलाश, नाच्दै गाउँदै बजाउँदै जाउँला कैलाश। जय हो। जाउँला कैलाश, जाउँला कैलाश, नाच्दै गाउँदै बजाउँदै कैलाश। राधे। हरि जाउँला कैलाश, जाउँला कैलाश, नाच्दै गाउँदै बजाउँदै जाउँला कैलाश, जाउँला कैलाश, जाउँला कैलाश, नाच्दै गाउँदै बजाउँदै जाउँला कैलाश।
हरि नाच्दै गाउँदै बजाउँदै जाउँला कैलाश,
हरि नाच्दै गाउँदै बजाउँदै जाउँला कैलाश।
हरे शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको।
हरे शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप।
शिवजीको रूप,
शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप,
शिवजीको रूप, शिवजीको रूप
सम्झनलाई सजिलो शिवजीको रूप। जय हो। शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप,
अरे सम्झनलाई सजिलो शिवजीको। त्यो पावन बेलामा ब्रह्मसत्रको एउटा सभा हुने हो। यो सभामा सारा देवी देवताहरू इन्द्र, वरुण, कुबेर, अग्नि, जमदग्नि सारा महाराज देवताहरूको सवारी हुने भयो। ब्रह्मा, विष्णु, महेश्वरको खबर गरियो। दक्ष प्रजापति नाम गरेका प्रजापतिलाई ब्रह्माजीले त्यस दिनका दिनमा ठुलो प्रजापतिका श्रेष्ठ भएका पद दिदिनु भयो। प्रजापतिमा तिमी राजा हौ। अब यो पद प्राप्त गरेका प्रजापति दक्षले विचार गरेछन्, ठुलो पल्टिए ठुलो पद भएको त सभामा पछि जाने र हतार हतार गरेर मिटिङ छ भनेर निस्किनु पर्छ। घमण्ड गरेको घरमा काम छैन। अब सभामा बोलायो भने पछि आउँछ र सबैभन्दा छिटो उही जान्छ। दक्ष प्रजापतिले ब्रह्मसत्रका साराका सभामा बसिरहेका पावन बेलामा राजा परीक्षित शिवजी आएर ब्रह्माजी आएर विराजमान भइसक्नु भएको रहेछ। अनि त्यो पावन बेलामा दक्ष प्रजापति पछिल्तिरबाट आए। पछाडि आएर माइक खोसेर पहिल्यैचोटि मलाई हतार छ जानु छ भनेर बोल्न खोज्दै गर्दा सारा देवताहरू चराक जुरुक उठेर स्वागत गरे। अग्निले, वरुणले, कुबेरले, इन्द्रले, सारा चतुष्षष्टि योगिनीहरू, क्षेत्रपालहरू, सारा देवी देवताहरू उठे। तर भगवान शङ्करजी र ब्रह्माजी अघिल्लो मञ्चमा बसेका यिनले भगवान शङ्करले विचार गर्नुभयो, मेरै ससुरा कति उठ्नु बस्छु भनेर बस्नुभयो। दक्ष प्रजापतिलाई बहुत रिस उठेछ शङ्करजीप्रति। यो सभामा एउटा असाध्य मर्यादा नागेको व्यक्ति देखिरहेको छु। दक्ष प्रजापतिले बोल्न थालेर मलाई मेरो उठेर स्वागत नगरेको पिर होइन, तर वेदको मर्यादा यसले उल्लङ्घन गरेको छ भन्ने ठानेर म बोल्दैछु भनेर अनेक तर्कहरू गाँसेर पुदनाले भगवान शङ्करलाई लक्षित गरेर अनेक प्रकारका गाली बग्दो भो। भगवान शङ्करलाई यो प्रेतवासी, घोरवासी, जटाजुट धारण गर्ने, सर्पका माला लगाउने, चिसा माला, मैले छोरी त दिन्न भनेको थिएँ, ब्रह्मा नारायण आदिहरूले बल गरेर मैले छोरी दिनु पर्यो हो। साराका कुरा गरेर आज्ञा गरेछ। तत्त्व पावन बेलामा भगवान शङ्करजी चुप लाग्नुभयो। तर त्यही बेलामा बाबुले हो छोराले अमेरिकाबाट भागवत भगवानको जय। परमात्माको त्यस किसिमको तरिकाले आज्ञा गरेर लिएर जाँदा दक्ष प्रजापतिलाई भगवान शङ्करका प्रेत भूतहरू र साथमा आएका ती नन्दी भृङ्गीहरू झगडा गर्न थाले। त्यो बेलामा स्केल कताका हो? अनि त्यो बेलामा एकजना भृगु नाम गरेका ऋषि, उनले दारी मुसारेछन्। पुखा नाम गरेका देवता खिती खिती गरेर हाँसेछन् शिवजीको गाली गरे देख्दा। भगवान शङ्करजी मेरा ससुरा हुन्, के बोल्नु भनेर फुनुक्क फर्केर जानुभयो। दक्ष प्रजापतिलाई त्यो रिस पेचिलो बनेर जाँदो भो। दक्ष प्रजापतिले विचार गरे, मेरो ज्वाइँले मेरै अपमान गरे, यिनको अपमानका लागि एउटा काम गर्नुपर्ने भयो भनेर यज्ञ गर्ने भए। हरिद्वारको कनखल क्षेत्रमा ठुलो यज्ञ गर्ने, ब्रह्मालाई, विष्णुलाई, मरुदेवता, इन्द्र, वरुण, अग्नि यी सबैलाई बोलाउने, तर त्यो शिवजीलाई नबोलाएपछि अपमान त्यही हुन्छ भनेर त्यो यज्ञमा सबैलाई पत्र काटेर पठाइयो। तर भगवान शङ्कर र सतीलाई बोलाइएन। उनकी बहिनीहरू आकाश मार्गका विमानबाट कैलाशका डाँडा हुँदै दक्ष प्रजापतिका कनखल यज्ञमा जाँदा भगवान शङ्करकी प्यारी सतीले सोध्नुभयो, हे जया विजया मेरा सखी हो, यी उडिरहेका मेरा बहिनी झैँ लाग्छ, ज्वाइँ झैँ लाग्छ, कहाँ हिँडेका? दक्ष प्रजापतिका यज्ञमा हिँडेका भनेर सखीहरूले बताएछन्। मलाई त बाबाले खबरै गरेनन्, म गएर सल्लाह गर्छु भनिकन सती देवीले शङ्करका नजिक आएर आज्ञा गर्नुभयो। प्रजापतिस्ते ससुरस्य सम्प्रतं निर्यापितो यज्ञ महोत्सव किल वयं च तत्राभिसराम वामते यज्ञर्थिता मे विबुधा व्रजन्ति। सतीदेवीले शङ्करलाई फकाएर बोलेकी छन्, हे स्वामी, हजुरका ससुरालीमा हजुरका ससुराले यज्ञ गर्दैछन्। ध्यान दिने कुरा यहाँनिर छ। माताहरूले माइतमा अलि राम्रो भयो भने घरमा अलि बढी फुर्ती आउँछ। मेरा बाबाले, मेरा भाइले, तिमी जस्ता लाचियो र मेरा दाइले अलि बढी नै हुन्छ। माइतमा राम्रो भएपछि घरमा यस्तो कुरा आउँछ, म र मेरो बढी आउँछ। सतीदेवीले एकचोटि पनि मेरा माइतमा मेरा बाले यज्ञ गर्दैछन् भनिनन्, नातो सर्काइदिएकी छन्। फकाउने तरिका हेर्नुहोस्। प्रजापतिस्ते ससुरस्य सम्प्रतं निर्यापितो यज्ञ महोत्सव किल। हजुरका ससुरालीमा हजुरका ससुराले यज्ञ गर्दैछन् भनेपछि नातो उता सर्यो। मेरा माइतमा मेरा बाले यज्ञ गर्दैछन्, हिँड्नु बुढा भने भए नातो आफूतिर हुन्थ्यो। भगवान शङ्करले भन्नुभयो, बोलाएका छैनन्, नबोलाएका यज्ञमा कसरी जानु?
सतीदेवीले भनिन्, बोलाउन नपर्ने ठाउँ पनि छन्, यज्ञमा बोलाउनु पर्दैन, आफ्ना घरमा जान बोलाउनु पर्दैन, मन्दिरमा जान बोलाउनु पर्दैन, गुरुको आश्रममा जान बोलाउनु पर्दैन। गुरुकोमा जान जति बेला पनि फेरि छ। गुरु सुतिरहेका छन् भन्न नि पर्दैन, उठाइदिए केही फरक पर्दैन। शङ्करले भन्नुभयो, नबोलाएका ठाउँमा गएर रमाइलो माने त हुन्थ्यो, तर गएर नबोलाएका ठाउँमा गइयो र उनीहरूले रिसाए भने के गर्ने? सतीदेवीले भन्नुभयो, म मन परेकी छोरी सती, छोरी मन परेपछि ज्वाइँ पनि मन पर्छ। हजुरलाई मेरा बाबाले असाध्यै मन पराउँछन्। मेरो स्वामी हजुरलाई गाली गर्ने त्यो यज्ञमा को जन्मिया छ? सतीदेवीलाई शङ्करले भन्नुभयो, प्यारी अरू कुरा नगर, तिमीलाई र मलाई नबोलाउनुको कारण छ तिम्रा बाले। ब्रह्मसत्रको एउटा सभामा मैले उठिनँ, तिम्रा बा रिसाए। ससुरा रिसाए पनि ज्वाइँसँग के फरक पर्छ भनेर म चुप लाएँ। सात पुस्ता खाने ससुराली भन्छन्, म चुप लाएर बसेको छु, नबोलाएर केही फरक पर्दैन, तिनका यज्ञमा नगएर के फरक पर्छ, मेरा काखमा बस भइगयो। सतीदेवीलाई पिर पर्न सुरु भयो। माइतमा सारा दिदीहरू, बहिनीहरू, ज्वाइँहरू, चेलाहरू, चेलीहरू, इष्टहरू, मित्रहरू, दादा दिदीहरू यज्ञमा आउने, तर म मात्र छुट्टिने भयो भने कसरी? बेसुरा गयो के? अनि त्यही किसिमको तरिकाले कसरी मैले रौले भनेर आज्ञा गर्दा शङ्करलाई भनिछन्, प्रभु हजुर नजाने भए मलाई आज्ञा दिइबक्स्यो, म जान्छु, म गएर हजुरलाई निम्ता गर्ने वातावरण बनाउँछु। शङ्करले भन्नुभयो, नजाऊ, हुँदैन, पर्दैन। सतीदेवीले भन्नुभयो, एकचोटि पठाइबक्स्यो। शङ्करले भन्नुभयो, मिल्दैन। सतीदेवीले जबरजस्ती गरिसकेपछि महाराज शङ्करले आफ्ना भूत प्रेत र उनका कपडा श्रृङ्गारका सामग्री सम्पूर्ण पठाइदिनु भयो। 4 अध्याय चतुर्थ स्कन्धको लाग्यो। अब त्यहाँ यज्ञमा हरिद्वारको कनखल क्षेत्रमा पुगेकी सतीदेवीले त्यो यज्ञमा दिव्य तरिकाले परिभ्रमण गर्दा अरुद्रभागम तमवेक्ष चातरम पिता च देवे कृतहेलनम कृतम। ईशान्य दिशातिर रुद्री थापना गर्नुपर्छ रुद्राभिषेक यज्ञमा। शिवजीको भाग हो यो ईशान्य, पूर्व र उत्तरको बीच भाग। तर यहाँ शिवजीको थापना नदेखेपछि शङ्करकी प्यारी सतीदेवी बहुत रिसाइन्। हे दक्ष प्रजापति मेरो बाबा, हजुरले शङ्करको थापना नगरेको यज्ञ कसरी पूजा गर्नुहुन्छ? दक्ष प्रजापति आएर कुरा गरे, हे छोरी धेरै ठुला कुरा नगर, नारायण भएका, ब्रह्मा भएका, सूर्य अग्नि त्यस किसिमका कुबेर इन्द्र आदि भएका सारा यज्ञमा तेरो त्यस किसिमको जटे, त्यो त्यस किसिमको सर्पका चिसा माला लाउनेवाला नआउँदा मेरो यज्ञ कसरी पुरा नहुनु? सके चुप लाएर बस, नबसे मेरो भन्नु केही छैन भनेपछि आफ्नो पतिको अपमान, आफ्नो बाबा आमाको अपमान, आफ्नो धर्मको अपमान, आफ्नो राज्यको अपमान भएको ठाउँमा सक्नेवालाले अपमान गर्नेवालाको जिउरो थुतेर हुत्याइदिनु। सबलाई खुसी बनाउन गाह्रो नै छैन, रिसाउन हाल्न पनि गाह्रो छैन। जय बोलो कैलाशाधिपति भगवानको जय। बहिनीहरू आमाहरू यतातिर आउने, यतातिर बसौँ, उहाँहरूलाई ल्याउने, गणेशजीका टीका लगाइदिउँ, यता बोलाउँदा देउता, हे रामु देउता। जय बोलो भागवत भगवानको जय। बसौँ, त्यहीँ बस्ने हो। अब भगवान शङ्करजीलाई स्तुति गरेपछि ब्रह्मा नारायण इन्द्रादि देवता आएको देखेर शङ्करले सोध्नुभयो, किन आउनुभयो? प्रभु, दक्ष प्रजापतिको यज्ञको निम्तो मान्न गएको समस्या परियो, थालेको यज्ञ पुरा नगरी भएन, ल के गर्ने? भगवानले भन्नुभयो, के गरौँ, गएर कर्तालाई नै जगाइदिनु पर्ने भयो तपाईँका ससुरालाई। भगवान शङ्कर आफ्नी पत्नी मरेका ठाउँमा कुरु कुरु आउनुभयो बिचरा। आएर अहिलेका पावन बेलामा के गर्नुभयो, त्यस किसिमको तरिकाले दक्ष प्रजापतिलाई यज्ञमा जागृत गराउनका लागि दूतहरूलाई निवेदन गर्दा एउटा ऐरावत नाम गरेको हात्ती फेला परेछ। त्यो हात्तीले पूर्व जन्ममा त्यस किसिमको तरिकाले कृपा गरे हुनाले उसलाई प्रणाम गर्दै जाँदा अलि पलतिर एउटा बोके पाटो भेटियो। यही बोके पाटेलाई चटक्क काटेर लिएर आएछन्। दक्ष प्रजापतिलाई शिरमा बोकेको टाउको जोडिदिए। यो बोकेको टाउको जोडेपछि दक्ष प्रजापतिले म्या म्या गरेछन्। बोकेको टाउको किन जोडिया होला दक्ष प्रजापतिको शिरमा? घोडाको जोडिया भए हयग्रीव नारायण हुन्थे, हात्तीको जोडेको भए गणेश जस्तै हुन्थे। यो बोकेको टाउको किन जोडेको भने बोकेले म्या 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 गर्छ, म म म म भन्छ अरे। हिन्दीमा एउटा भनाइ छ, म्या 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 म त करे, म्या म्या बुरी बलाई, म्या म्या करे बकरे नै दियो शीश कटाई। म्या म्या म राम्रो, मैले जानेको मैले गरेँ, अरूले नजान्ने भन्यो भने त्यो बोके जस्तै हो। गाउँमा पनि कसैले बाटो ल्यायो सबै मिलेर भने मैले बाटो ल्याएँ भन्यो भने त्यो बोके बाटो जस्तो रहेछ। स्कुल बनाउँदा मैले बनाएँ अरूलाई के थाहा छ भनेर घिच्याउने, बिजुली ल्याउने बेलामा मैले ल्याएको भनेर ठुला ठुला कुरा गर्ने अरूसँग भन्यो भने यो बोके जस्तै हो। किन बोकेले आफ्नो नाम काट्छ, म्या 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 म त गरेँ, म्या म्या बोली बलाई, म्या म्या गरे बकरने दियो शीश कटाई। म्या म्या मैले गरेँ, मैले राम्रो गरेँ, म मात्र भन्नै हुँदैन, आफूले गरेको पनि हामीले गरेको भनेर भन्नुपर्छ। भागवत भगवानको जय। दक्ष प्रजापतिले शिवजीको स्तुति गरे, हे प्रभु हजुरको लीला कसले बुझेको छ र हजुरका शरीरलाई मैले अपमान गरेँ। शिवजीको परिवार हेरेर हाम्रो परिवार मिलाउनु पर्छ। यता फर्किने अब सबैजना। शिवजीका घरमा एउटा साँडे छन्, शिवजीको वाहन, देवीको वाहन बाघ छ। यो बाघले साँडेलाई खाइदिन्छ अरू बेला, तर कैलाशमा खाँदैन। ध्यान दिएर सुन्ने। शिवजीका जेठा छोरा हुन् मयूरमा चढ्ने ती कुमार, मयूरले सर्प खाइदिनु पर्ने अरू बेला शिवजीका गलाका, तर यहाँ खाँदैन। फेरि सर्पले मुसो खान्छ, शिवजीको कान्छो छोराको वाहन छ मुसो, यो सर्पले मुसो पनि कैलाशमा खाँदैन। त्यही तरिकाले देउरानी जेठानी नन्द अमाजु दाजुभाइ मिलेर बस्नु, झगडा नगर्नु, सानो तिनो कुरामा तत्तर मम नगर्नु, शिवजीको परिवार जस्तै मिलेर बस्नु। मुसो र त्यसको सर्प मिल्न हुने रहेछ, हामी देउरानी जेठानी मिल्न नहुने के छ? छ त्यस्तो केही? त्यसो भएपछि मिलेर बस्नु। कैलाशाधिपति भगवानको जय। शिवजीका शरीरलाई विचित्र छ। शिवजीका शरीरमा आगो र पानी छ। ध्यान दिने। शिवजीको तेस्रो नेत्र भनेको आगो हो। तेस्रो नेत्रमा आगो बल्छ, आगो त्यही नजिकै छ। फेरि पानी शिरमा गङ्गालाई लटकाइदिएका छन् 12 वर्षसम्म। शिरमा गङ्गाजी छन्, आगो र पानी एकै ठाउँमा छन्। विष र अमृत छ शिवजीका साथमा। गलामा विष छ, त्यसो भएर नीलकण्ठ हुनुभयो। शिरमा चन्द्रमा पनि छन्, चन्द्रमाले अमृत दिन्छन् रातिमा। अमृत र विष एकै ठाउँमा मिलाएर राख्छन् शिवजी। फेरि अचम्म एउटा छ, हामीले कहीँ फुकफाक गर्नु पर्यो भने बभूत लिएर गएर भूत भगाउँछौँ, खरानी। तर शिवजीले शरीरभरि खरानी लगाउँछन्, साथमा भूत राख्छन्। भूत प्रेत साथमा छन्, खरानी शरीरमा छ। खरानी भूत र बभूत एकै ठाउँमा छ, विष र पानी एकै ठाउँ, अमृत एकै ठाउँमा छ, आगो र पानी एकै ठाउँमा छ। त्यही तरिकाले हजुर हाम्रो परिवारमा पनि कोही रिसा होला, कोही पढेको होला, कोही धनी होला, कोही कस्तो प्रकारको होला, मिलेर बस्नु, मिलाएर लानु, गाउँमा छिमेकमा मिलेर बस्नु, दाजुभाइमा मिलेर बस्नु, वल्ला र पल्ला र घरमा मिलेर बस्नु, सुख दुःखमा बाँडेर काम गर्नु, यो शिवजीका परिवारबाट सिक्नु हो। मिठो तेसिमको सब्जी पाक्दा पल्ला घरलाई लैदिनु, पल्ला घरमा बनेको थोरै अचार वल्ला घरमा ल्याएर लपक्क चाट्नु, यो हाम्रो नेपालीपन हो। त्यसले देखेर के खाँदौँ भनेर लुकाएर कपाकप खानु, बाख्रा पाठाले जस्तो खानु, यो खानु के खानु होइन त नि, बाँडेर खानु, थोरै भए पनि मिलेर बस्नु, समाजमा दाजुभाइ रमाएर रहनु। शिवजीको परिवारलाई हेरेर दक्ष प्रजापतिले आज्ञा गर्नुभयो, समनित्यं कल्याणं वकार पुरुष स्मृतः वकार शक्तिरमृतं मिलनं शिव उच्यते। यो शिवपुराणको श्लोक हो, विधिवेश्वर संहिता। शिवजी भनेको के हो भने स इ ब मिलेर शिवजी भन्छ। स भन्ने बित्तिकै कल्याण हुने, इ भन्नेले शङ्कर पुरुषको रूप, व भन्नेले पार्वतीको रूप बुझाउँछ। शिव भन्दा शिवजी पार्वती दुवै आउँछन्। हेरिबक्छु कैलाश अधिपति भगवानको जय। दक्ष प्रजापतिले सोध्नुभयो, मेरो शङ्कर, हजुरकी पत्नी सतीदेवीले मेरै यज्ञमा आएर हाम फाल्नु पर्ने कारण के थियो, किन मर्नु पर्यो? शङ्करले ससुरालाई सम्झाउनु भयो, यहाँ एउटा अर्को पनि कारण छ, शिवपुराणमा लेखेको, ध्यान दिने है। यो हजुरहरूले स्वस्थानीमा सुनेको कथा पनि हो। एकचोटि सती र शिवजी विवाह भएपछि घुम्न गए। घुम्दै विमानमा जाँदै जाँदै जाँदा चित्रकूट नाम अरेका जङ्गलमाथि विमान रोकियो। शङ्करले भन्नुभयो, तल जङ्गलमा रोइरहेका तिनी नारायण राम हुन्। रावणले पत्नी सतीलाई सीतालाई हरण गरे हुनाले यी राम रोइरहेका पति सती, तिमीले नमस्कार गर। विमानबाट सतीले नमस्कार त गरिन्, भन्न भ्याइछिन्, नारायण नै राम भएका भए एउटी पत्नी हराउँदा यति रुनु पर्ने के थियो? नारायणले त जति पनि पत्नी बनाउन सक्छ नि त, यिनी त होइनन् राम, यिनी नारायण होइनन्, राम मात्रै हुन्। शङ्करले भन्नुभयो, जुन अवतारमा गयो त्यस्तै लाटा गाउँमा गए लाटो हुनु, बाठा गाउँमा गए बाटो हुनु, कोरन्डाका गाउँमा गए खुट्टो कुम्च्याउनु भन्ने जस्तै जुन जुन लीला गर्यो त्यस्तै व्यवहार गर्नुपर्छ। यति बेला सती हराएका, सीता हराएका कारणले रोइरहेका हुन्, चुप लाग मान्छे बनेर आएपछि मान्छे जस्तै गर्नुपर्छ। सतीदेवीले भने म त परीक्षा गर्छु, विचारै गर्छु। सीताको सकल बनाएर सतीदेवी विमानबाट उत्रेर रोइरहेका रामलाई मेरो स्वामी भन्न भ्याइछिन्। भगवान रामले भन्नुभयो, एकाई विपिने कश्चित आगता पतिना बिना, एक्लै यो जङ्गलमा छोडेर शङ्कर छोडेर हे सती माता हजुर किन आउनुभयो? हजुर मेरी पत्नी सती होइन, सीता होइन, शङ्करकी पत्नी सती हो, हजुरलाई नमन छ। सतीदेवीलाई पछुतो परेछ, धिक्कार हो, मैले त चिनिनँ, यहाँले रामले त चिनिहाल्नुभयो, सीताभन्दा पनि सती भन्नुहुन्छ। शङ्करका अघिल्तिर विमानमा आएर भन्नुभयो, प्रभु मैले त गल्ती गरेर आएँ। शङ्करले भन्नुभयो, अब काखतिर नआऊ, अलि पर बस। किन नआउने हजुरका काखमा? आजबाट मेरी आमा बन्यौ। मैले रामलाई बाबा र सीतालाई आमा सम्झन्छु। तिमीले आमाको रूप बनाएका हुनाले श्रीमतीको सम्मान अब आजदेखि पाउँदिनौ, अब अलग बस। मेरी पत्नी होइनौ, तिमी आमा बन्यौ, आमा नै मैले मान्छु। किनभने शिव वेद, शिवो वेदः, वेदो शिवः, शिव नै वेद हो, वेद नै शिव हो, शिव नै धर्म हो। आमाको रूप बनाएकीलाई पत्नी भन्न मिल्दैन। त्यस भएका हुनाले पल्तिर बस, खाना लाउन सबै कुरा मिल्छ, तर आमाको व्यवहार हुन्छ। सतीदेवी रिसाउनु भयो, मलाई आमा भन्ने भए किन ल्याएको? सतीदेवीको कुरा सुनेर शङ्करले भन्नुभयो, तिमी आमा किन बनेको? शङ्करले भन्नुभयो, अब कुनै हालतमा पत्नीको माया तिमीले पाउँदिनौ। सतीदेवीले भन्नुभयो रिसको झोकमा, स्वामी हजुरले मलाई गल्तीको प्रायश्चित जीवनभर दिनुहुन्छ भने म हजुरको व्रतलाई तोडिदिन, हजुरसँग सहवास गर्दिन, सँगै सुत्दिन, तर यो शरीर हजुरले स्वीकार गर्नुहुन्न भने मैले पनि राख्न छैन। मौका पर्यो भने यो शरीरलाई पुरा गरेर हजुरको बामाङ्गी बनेर आउनेछु। फेरि फेरि पाइँदैन यो चोला,
हरि भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला।
हरि
भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला।
मनुष्यको चोला हाम्रो बाँच्नु चार दिन,
मनुष्यको चोला हाम्रो बाँच्नु चार दिन।
यमराजले पठाइसके हजुर हामीलाई लिन,
यमराजले पठाइसके हजुर हामीलाई लिन।
मनुष्यको चोला हाम्रो बाँच्नु चार दिन, पठाइसके हजुर हामीलाई यमराजले हरि भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला।
लिन। हरि भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला।
पाइँदैन यो चोला,
पाइँदैन यो चोला,
पाइँदैन यो चोला,
पाइँदैन यो चोला।
हरि भजन हरि भजन गाइरहनु होला,
जय हो। फेरि फेरि पाइँदैन यो चोला। हरि भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला।
फेरि फेरि पाइँदैन यो चोला,
फेरि फेरि पाइँदैन यो चोला।
पछाडि सती देवीको शरीर पुरा भएपछि त्यही सतीको आत्मालाई पार्वतीका रूपमा भगवानले स्वीकार गर्नुभयो। अरू देवताको पूजा गर्दा रामको र सीताको अलग अलग पूजा गर्दा केही फरक पर्दैन। मूर्ति पूजा गर्दा राधाका साथमा कृष्ण कहिले कहिले अँगालो हालेको पूजा गर्दा पनि हुन्छ। अलग अलग राधा कृष्ण पूजा गरे पनि फरक पर्दैन। तर शङ्कर भगवानको पूजा गर्दा, भगवान शङ्करको पूजा गर्दा फोटो किन्दा, मूर्ति किन्दा सकभर पार्वतीलाई काखमा लिएको मूर्तिमा भगवान छिटो खुसी हुन्छन्, किनभने सती अवतारमा शिवजीको काखमा जान नपाएको वेदना पार्वती हुँदा उनले काख कहिल्यै छोड्दिनन् शिवजीको साथ। त्यसो भएर शिवजीको फोटो किन्दा पार्वतीलाई काखमा लिएको फोटो मूर्ति छिटो खुसी हुन्छन् शङ्कर। त्यो एउटा अनौठो छ। बलराम छुट्टै हुन्छन् राधा र कृष्णका साथमा, किनभने बलरामकी पत्नी यिनी रेवती त्रेतायुगकी हुन्, यिनी धेरै अल्की छन्। त्यसो भएर रेवतीको पूजा जहिले पनि वृन्दावनमा पनि ढोकामा गरिन्छ। बलराम राधा कृष्णलाई भित्र लाइनमा राखिन्छ, तर रेवतीलाई बलरामले कृष्णले जहिले पनि भाउजू त भर्याङ हाल्दै नपर्ने छन् दाई भने जिस्काउनु हुँदैछ। अल्की, धेरै अल्की ऊ जमानाकी। त्यसो भएका हुनाले बलरामले रेवतीलाई भन्नुहुन्थ्यो तिमी अलि पर बस। त्यो मानेमा अहिले पनि रेवतीको पूजा, बलरामकी पत्नीको पूजा बाहिर गरिन्छ। भागवत भगवानको जय। यसरी शङ्कर शिवजीको सतीदेवीको सन्तान अगाडि बढेन मेरो प्यारे। यति कथा गर्दा श्रीमद् भागवतका चतुर्थ स्कन्धका 7 अध्याय कथालाई नमस्कार गरेर अहं ब्रह्माश्च सर्वश्च जगत कारणं परम, म ब्रह्मा र विष्णुमा कसैले भेद नगर्नु, ब्रह्मा विष्णु महेश्वरलाई ठुलो सानो भन्न मिल्दैन। जसले भेद दृष्टिले देख्छ त्यसलाई दुःख पर्छ भनिकन परमात्मा नारायणले आज बताइदिएका पावन कथा गर्दा स्वागतम ते प्रसीदेश तुभ्यं नमः श्रीनिवास श्रियाकान्तयात्राइन त्वामृष देशमयि दिशम पुरुष। यस्ता प्रकारका स्तुतिहरू यहाँनिर आज्ञा गर्नुभयो। यो 7 अध्यायका कथामा अब 8 अध्याय लाग्यो। 8 अध्यायमा मनु महाराजका तीनवटी छोरी आकुति, देवहूति र प्रसूतिको कथा अहिलेसम्म सुनेर आइयो। अब छोराहरूको पालो आयो बल्ल। पहिला महिलाको त्यसपछि पुरुषको पालो हुन्छ। जहाँ पनि लक्ष्मी नारायण, पहिला आमा अनि नारायण, सीताराम, राम पहिला होइन, पहिला सीता अनि राम, राधा कृष्ण, गौरी शङ्कर, जहाँ पनि शङ्कर, माताहरूको सम्मान छ। यहाँ पनि माताहरूको वर्णन गरियो। अब पुरुषको पालो आयो। जाए उत्तान पादस्य सुनीति सुरुचिर्तयो। मनु महाराजका छोराको नाम रह्यो महाराज उत्तानपाद। ध्यान दिएर सुनौ है, अब आनन्द लिने हो। उत्तानपाद नाम ती सिमका महाराज अहिलेका पावन बेलामा दुईवटी श्रीमती विवाह गर्नुभयो। यी उत्तानपादले दुई श्रीमतीको पोइ कुना बसी रोई। दुई श्रीमतीको पोइ कुना बसी रोई, अरू के हुनु बिचरा। एउटीले त मान्छेलाई दुवै कतारको चाहिँ घाम खुवाउँछिन्, अझ दुईटी भयो भने के खुवाउलिन् बिचरा। उत्तानपाद नाम गरेका राजा चक्रवर्ती राजाले दुई श्रीमान श्रीमती विवाह गर्नुभयो। राजा परीक्षित, जेठीको नाम थियो सुनीति, कान्छीको नाम थियो सुरुचि। सुनीति र सुरुचि नाम रेका पत्नीमा राजा उत्तानापादको समान व्यवहार हुन सकेन। जेठी जहाँका पनि सोझा हुन्छन्, जेठी जहाँका पनि सोझा हुन्छन्। कान्छी अलिकति चुनुमुते चुनुमुते, यसो टाउकोमा पनि कपालमा पनि रातो पहेँलो छर्न जाने कि आँखामा धागो लाउन जाने कि, होइन त नि? पहिले हाम्रो पाला थिएन, अचेल धागो सागोले के के गर्छन् आँखा साखा पनि। कान्छी सुरुचिले जेठी सुनीतिलाई घरमा बस्न टिक्न खप्न नदिएपछि गतेका खेतमा कुटी बनाए जसरी बिचरी जेठीले कुटी बनाएर रहन थालिछिन्। यो कान्छीले मेरो श्रीमान त खोसी खोसी, अब यससँग के झगडा गर्न छ मैले, यसलाई मेरो श्रीमानै दान गरेँ, लैजा म जान्छु कुटीमा भनेर गतिया खोला गएर खेतमा गएर बस्न थालिछिन्। गतिया होइन। भागवत भगवानको जय। पर गएर बसिछिन्। जेठी सुनीतिले एउटा छोराको जन्म दिइन् त्यही कुटीमा। त्यो छोराको नाम भयो ध्रुव। ध्रुव हुर्किँदै बढ्दै खेल्दै जाँदा उता कान्छी पत्नीले, उत्तानापादकी कान्छी सुरुचिले अर्को छोराको जन्म दिइन् राजा परीक्षित। यो छोराको नाम भयो उत्तम। ध्रुव 5 वर्षको पुग्दा एक दिन साथीसँग खेल्न जानुभएको। पहिला पहिला अचालको जस्तो बल हुँदैन थियो बासुजी। हाम्रा पालामा त बा आमाले लगाएका मोजा हुन्थे। ती थोत्रा मोजा भएपछि त्यसमा भएभरका आमाका साडीहरू कोचेर सिलाएपछि बल बन्थ्यो। त्यो झुम्राको बल। हजुरहरू यस्तो खेल्नुभयो भयो कि नखेल्ने? हाम्रो नेपालमा जहाँ पनि त्यही झुम्रा बल हो। त्यही मोजामा आमाका साडी कुचो, डल्लो भएपछि सिलाइदियो, बल बनिजान्छ। अचालका जस्ता राम्रा खेल्न पाए हाम्रा कति कति लुउँदो। त्यो बल खेल्न ध्रुवजी साथीसँग जाँदा त्यो किसिमको मोजाको बल ध्रुवले हुत्याइदिनु भयो। ध्रुवको साथी रिसाएर गाली गरेछन्, बाउ नभएको ध्रुव। ध्रुवलाई यो शब्दले बहुत छोयो। त्यो बलको साथीको कुरा चटक्कै छोडेर आँखाबाट बरबर आँसु झार्दै कुटीमा बसिरहेकी आमाका नजिकै आउनुभयो। छोरोले आँखाबाट बरबर आँसु झारेको देख्दा कुन आमाको मन रसिलो हुँदैन। धरधर रोएकी सुनीति नाम गरेकी आमाले सोध्नुभयो, मेरो प्यारो पुत्र, तिमीलाई आँखामा आँसु आउने कारण के हो? तिमीलाई खान लाउन दुःख पारे कि? तिमीलाई कुनै अभाव भयो कि? तिमीलाई कसैले क्षुद्र वचन बोल्यो कि? तिमी रुनुपर्ने केही छैन, म जिउँदी छन्जेरी अभाव बनाउँदिन भनेर धर धरती रुँदा ध्रुवले आमालाई सोध्नुभयो, मेरी आमा, साथीले बल खेलेका बेलामा नमिठो शब्द बोल्यो, बाउ नभएको छोरो, बाउ नभएर म कसरी जन्मे? मेरा बाबा कहाँ छन्? मेरो बाबाको परिचय के हो?
बाबा मैले चिन्न किन पाइन? ध्रुव रुनुभयो। बाबा नभएपछि थाहा हुन्छ बाबा को हुन्। विवाह भएकी माता, महिला, छोरी घरका पीडाहरू भयो भने माइत जान पाइन् भने बाबा र आमाका अघिल्तिर रुँदा सारा पीडा हरिन्छ। आमाका काखमा बसेर बोल्दा सबै दुःख भाग्छ। बाबालाई नमस्कार गर्दा सबै ती सिमको वेदना बहकिन्छ। तर माइतमा नै बाबा र आमा नभए कहाँ जानु बिचरी, फिका फिका पर्छ। ध्रुवलाई बाबाको याद आइरहेको छ, मेरा बाबा कहाँ छन्? 5 वर्षको हुँदा पनि बाबाका काखमा मैले किन जानु पाइनँ? बाबुआमाको माया कस्तो, हुँदा सस्तो नहुँदा सुन जस्तो। बाबा आमा हुन्जेल थाहा पाइँदैन प्यारे, आमा के हुन् बाबा के हुन्। बाबा आमा मरेपछि छोराले थाहा पाउँछ बाबा त सर्वचिजै छन्, आमा त सर्वस्व भइछिन्। बाबा नभएको घर फिका फिका पर्ने रहेछ। आमा नभएको घर सुनो सुनो लाग्ने रहेछ। ध्रुवले बाबा खोज्नुभयो। प्यारे भक्त, छोराले बाउलाई 5 वर्ष हुँदा सोध्छ, मेरा बाउ जति जान्ने कोही छैनन्। 18 वर्ष भएका छोराले बाउलाई देख्छ, यो दुनियाँमा सबैभन्दा नजान्ने मेरा बाउ छन्। आफै बाउ भएर 30-35 वर्षको भएपछि सोध्छ, मेरा बाउले केही जानेका होइछन्, तर बाउलाई नै गुमाएपछि दुःख पर्दा सोध्छ, मेरा बाउले जति जीवनमा मैले कहिल्यै गर्न सकिनँ, मेरा बाबा महान हुन्। बाबा आमा घरका देवता हुन्। सारा बाबा आमा हुने भक्तले कान खोलेर सुन, बाबाका दुई खुट्टा दुई धाम हुन्, आमाका दुई खुट्टा दुई धाम। तिम्रा घरमा नै चार धाम छन्, चार धामको तीर्थ जान छोड, बाबा आमाका पाउ पर, बाबा आमाको चित्त नदुखाऊ, यसैमा तिम्रो कल्याण छ। जय बोलो भागवत भगवानको
जय।
ध्रुवले बाबाको काख जान नपाएको पीडा सुनाएपछि रुँदै रुँदै गरेका ध्रुवलाई आमा सुनीतिले आज्ञा गरिन्, बाबु तिम्रा बाबा चक्रवर्ती राजा हुन्, तिमी राजाका काखमा गएर बस, त्यही हो तिम्रो बाबा। ध्रुव रुँदै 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 बाबाका काखमा आएर राज्यका राज्यासनमा बस्नुभयो। गद्दीमा बसेका राजाका काखमा ध्रुव बसेपछि सौतेनी आमाले देखिछिन् सुनीति सुरुचिले यी कान्छी आमाले देखेर ध्रुवलाई बाबाका काखबाट भुइँमा झार्दै नमिठो तरिकाले बोल्न थालिछिन्। तपसाराध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयतमान यदीक्षसि निर्पासनम्। हे सौतेनी पुत्र, हे ध्रुव, तेरा बाबुका काखमा, मेरा श्रीमानका काखमा तैँले जानु पाउँदैनस्, भुइँमा बस। ध्रुवले भन्नुभयो, आमा म बाबाका काखमा जान के गर्नुपर्छ? सौतेनी आमाले भनिछन्, गएर नारायण भगवानको ध्यान गर। भगवान आउनुभयो भने भगवानसँग प्रार्थना गरेर भन्नु, म सौतेनी आमाका कोखबाट जन्मिन पाऊँ भनेर भन्नु। ती सौतेनीका कोखबाट जन्मिस् भने, मेरा कोखबाट जन्मिस् भने त आमाका काखमा, तेरा बाबुका काखमा जान पाउँछस्, नभए तँलाई जान मिल्दैन। भागवत भगवानको जय। यो कुरो सुनेपछि ध्रुवलाई फेरि चोटमाथि अर्को चोट थपियो। रुँदै रुँदै आमाका नजिक आउनुभयो। आमाले सोध्नुभयो, बाबुका काखमा बसेपछि किन रोनु? आमा, म बाबुका काखमा त बस्न पाएकै होइन। ध्रुवले भन्नुभयो, किन? सौतेनी आमाले भयभरका वचन भनिन्। के भनी? तपसाराध्य पुरुषम। आमाले भनेछन्, बाबु यो कुरो त असाध्यै राम्रो गरिछ, मैले पनि भन्न नसकेको कुरो त सौतेनीले पो भनिछ। भगवानको पूजा सेवा गर्नुपर्छ भनेर मैले नि भन्न सकेका थिएन। सौतेनी तिम्री गुरु भई भगवानको ध्यान गर, तर दोस्रो कुरो मिलाएर बोलिनेछ। भगवान नारायण खुसी हुनुभयो भने सौतेनीको कोखमा होइन बाबुको काखमा नै जानु पर्दैन। बाबु जुन आसनमा बसेका छन् त्यही सिंहासन तिमीलाई मिल्छ, बाबुको काखमा किन जानु पर्यो? तिमी गएर भगवानको तपस्या गर। ध्रुवले जब यो कुरा सुन्नुभयो, ध्रुव 5 वर्षको बच्चा आज घरबाट टपक्क आमालाई ढोगेर भगवान पाउन निस्किनुभयो। तिमी एक पाइला मेरा लागि सार, तिमीले हृदयदेखि गरेका हौ भने तिम्रा 60 पाइला आफै सारिन भने मलाई भन्नु। तिमी मेरा भक्तलाई एक छाक खुवाएर हेर, तिम्रा 7 पुस्ता भोकै राखे भने मलाई भन्नु। मेरा भजनमा एकचोटि नाचेर हेर, 84 योनिमा नाच्नु पर्यो भने मलाई भन्नु। मेरा लागि 1 रुपियाँ खर्च गरेर हेर, कुबेरको भण्डार खोलिन भने मलाई भन्नु। यो भगवानको वचन हो। हामीले सकिन्न, बुढो भयो भन्छौँ नि, किन सकिँदैन? प्रयास मात्र गर्यो भने उसले एक पाइला हामीले सार्दा 60 पाइला उसले सारिदिन्छ। भगवानका लागि हृदयदेखि समर्पित भएर गर्न थाल्यो भने सब कुछ मिल्नै आउँछ। ध्रुवका अघिल्तिर नारदजी आउनुभयो। जन्मायौँ हुर्कायौँ आर्जन खानलाई, जन्मायो हुर्कायो आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
जन्मायो हुर्कायो अर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। जन्मायो हुर्कायो अर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। जन्मायो हुर्कायो अर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
जय हो।
जन्मायो हुर्कायो अर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। जन्मायो हुर्कायो अर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। अरे होइन रहेछ बुढेसकालमा
सुख दिनलाई,
होइन रहेछ बुढेसकालमा शोक दिनलाई। जय बोल भागवत भगवानको।